कम्तीमा एसएलसी पास हुनुहुन्छ र सरकारी जागिर गर्ने कोसिसमा हुनुहुन्छ अथवा खोजीमा हुनुहुन्छ भने कृषि सामग्री कम्पनी लिमिटेडले एकदमै राम्रो सङ्ख्यामा बिज्ञापन खुलाइसकेको छ। तपाईँहरू कम्तीमा एसएलसी, +2, ब्याचलर लेभल पढ्नु भएको छ भने पनि तपाईँहरूले यो बिज्ञापनमा आवेदन दिन सक्नुहुनेछ। बिज्ञापन सम्बन्धी सम्पूर्ण डिटेल बुझ्नको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला। आज 2083 साल असार 19 गते यो बिज्ञापन आह्वान भएको हो। यो तपाईँहरूलाई म खुल्ला तथा समावेशीतर्फ चाहिँ के कस्तो बिज्ञापन खुलेको छ त्यो जानकारी गराउँछु, किनकि हामीलाई आन्तरिक प्रतिस्पर्धा र बढुवाको हामीलाई आवश्यक छैन। सो यहाँ तपाईँले स्क्रिनमा देखिरहनु भएको छ, यहाँनिर आन्तरिक प्रतियोगिता र खुल्ला तथा समावेशी प्रतियोगिताको पदपूर्ति हुने भनेर राखेको छ र तपाईँले अनलाइन फर्म भर्ने वेबसाइट पनि दिएको छ यहाँ। vacancy.kscl.gov.np मार्फत तपाईँले अनलाइन फर्म भर्नुपर्नेछ, कुन पदमा फर्म भर्नुहुन्छ भन्ने कुराको लागि। र यहाँ प्रबन्धक, उपप्रबन्धक, सहायक प्रबन्धक, यो तपाईँहरूको कार्य अनुभव चाहिन्छ अथवा चाहिँ वर्क एक्सपिरियन्स चाहिन्छ, यो तपाईँहरूलाई आवश्यक छैन। जो साथीहरूको वर्क एक्सपिरियन्स छ उहाँहरूले हेर्नुहुनेछ। र अब तपाईँहरूले भर्न मिल्ने अथवा चाहिँ अनुभव बिना पनि भर्न मिल्ने जस्तै सहायक प्रबन्धक लेखातर्फ मिल्यो, यसमा तपाईँको खुल्लामा एकजना छ। तपाईँहरूले यदि अर्थशास्त्र, गणित, तथ्याङ्कशास्त्र वा जनप्रशासनमा चाहिँ ब्याचलर पास गर्नुभएको छ भने यो पदमा फर्म भर्न पाउनुहुन्छ। त्यस्तै गरी सहायक प्रबन्धक बाली विकास यो कृषितर्फ छ, खुल्लामा एकजना र दलितमा एकजना। तपाईँले यसमा चाहिँ कृषि विज्ञान विषयमा ब्याचलर पास गरेको हुनुपर्छ। त्यस्तै गरी अर्को भनेको वरिष्ठ सहायक तह 5 भन्छ यसलाई। तपाईँको यसमा चाहिँ खुल्लामा एकजना, महिला एकजना र मधेसी एकजना खुलेको छ। यसको लागि तपाईँ मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा +2 पास हुनुहुन्छ भने आवेदन दिन सक्नुहुन्छ। त्यस्तै गरी यही पदको कम्प्युटरतर्फ सहायक कम्प्युटर, वरिष्ठ सहायक कम्प्युटरको खुल्लामा एकजना मागेको छ। यसको लागि तपाईँले मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर लिएर अथवा चाहिँ IT लिएर चाहिँ +2 पास गरेको हुनुहुन्छ भने तपाईँले यसमा आवेदन दिन पाउनुहुन्छ। त्यस्तै गरी वरिष्ठ सहायक कृषितर्फ छ। अब कृषि सम्बन्धी तपाईँले कृषि विज्ञान विषयमा +2 गरेको हुनु पर्यो। त्यस्तै गरी सहायक पद तह 4 को लागि बिज्ञापन भएको छ। यसको लागि तपाईँको मान्यता प्राप्त शिक्षण संस्थाबाट एसईई पास हुनुहुन्छ भने तपाईँले यो एक्जाममा आवेदन दिन पाउनुहुनेछ। त्यसको लागि तपाईँहरूले लोकसेवाबाट सञ्चालित भएको प्री टेस्ट चाहिँ पास गरेको हुनुपर्छ है, चौथो तह फर्म भर्नलाई। त्यस्तै गरी तपाईँको यहाँ सहायक कम्प्युटर खुलेको छ, सहायक कम्प्युटर अपरेटरको खुल्ला एकजना, दलित एकजना खुलेको छ। यसको लागि तपाईँहरूले मान्यता प्राप्त शिक्षणबाट कम्प्युटर विषयमा एसईई पास हुनु पर्यो र तपाईँहरूले चाहिँ कम्तीमा 6 महिनाको कम्प्युटर तालिम चाहिँ लिएको हुनुपर्छ है। सो यो छ भने तपाईँहरूले फर्म भर्न पाउनुहुन्छ। यो कम्प्युटर अपरेटरको लागि तपाईँहरूलाई प्रिटेस्ट चाहिँदैन। फेरि सहायक कृषि प्राविधिकमा खुलेको छ एकजना खुल्लातर्फ। यसको लागि तपाईँहरूले कृषि विषय लिएर चाहिँ एसईई पास हुनु पर्यो अथवा चाहिँ एसईई वा सोसर उत्तीर्ण गरी न्यूनतम 1 वर्ष जेटिए विज्ञान तालिम चाहिँ लिएको हुनुपर्छ है। यो कुराहरू तपाईँले बुझ्नुहोला। अब परीक्षाको शर्त तथा उम्मेदवारको लागि जानकारी भनेको छ। परीक्षा भनेको तपाईँको लिखित र मामिला प्रस्तुतिकरण भनेको यो तपाईँको अन्तर्वार्ताको कुराहरू भयो। त्यस्तै गरी पाठ्यक्रम तपाईँहरूले यो www.kscl.gov.np मार्फत हेर्न सक्नुहुन्छ। तपाईँहरूको परीक्षा काठमाडौँ उपत्यकामा हुन्छ है, परीक्षा काठमाडौँमै मात्रै हुन्छ, बाहिर हुँदैन। अन्य कुराहरू तपाईँले बुझ्नुहोला। परीक्षा दस्तुरको कुरा गर्दाखेरि तपाईँको सहायक पदको लागि तपाईँ 200 रुपियाँ र सहायकको लागि 150 रुपियाँ थप भनेको छ। यहाँनिर तपाईँले बुझ्न सक्नुहुन्छ। जस्तै वरिष्ठ सहायकको लागि खुल्लामा 700, सहायकको लागि 500 र थपसम्मको लागि चाहिँ 200 र 150 यसरी तोकेको छ। अनलाइन फर्म भर्दाखेरि तपाईँले के कसरी भर्ने, यो तपाईँहरूलाई यदि आवश्यक पर्छ भने म भिडियो पनि राखिदिनेछु, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँले फर्म भनेको 2083 साल साउन 7 गतेसम्म सिङ्गल दस्तुरमा र साउन 14 गतेसम्म दोब्बर दस्तुरमा फर्म भर्न पाउनुहुन्छ। उमेर हदको कुरा गर्दा तह 6मा सहायक अधिकृत पदमा फर्म भर्न 21देखि 45 वर्ष, तपाईँको 21देखि 35 वर्ष भयो यो होइन, यो चाहिँ अनुभववाला पोस्ट भयो भने तपाईँले अब सहायक र चौथो तह र पाँचौँ तहमा फर्म भर्न चाहनुहुन्छ भने 18 वर्षदेखि 35 वर्ष पुरुष, महिला तथा अपाङ्गलाई 40 वर्षसम्म तपाईँहरूले आवेदन दिन पाउनुहुन्छ। अन्य कुराहरू तपाईँले सरसर्ती हेर्नुहोला आवश्यकता अनुसार। समावेशीका लागि तपाईँहरूको जुन सेक्टरबाट, जस्तै आदिवासी जनजाति, मधेसी, दलित यस्तो पोस्टबाट तपाईँहरूले आवेदन दिनुहुन्छ भने त्यससँग सम्बन्धित डकुमेन्ट पनि तपाईँहरूसँग हुनुपर्छ। र यसमा अब तपाईँले अरू बुझ्नुपर्ने भनेको चाहिने डकुमेन्ट भनेको पासपोर्ट साइज फोटो, नागरिकताको प्रमाणपत्र, समावेशीको प्रमाणपत्र, शैक्षिक योग्यता, त्यससँग सम्बन्धित बिज्ञापनमा तोकिएको अब तपाईँहरूको अब भनौँ न बिज्ञापनमा चाहिँ अनुभव छ भने त्यो सम्बन्धी कुराहरू चाहिनेछ। अन्य कुराहरू खासै आवश्यक छैन। र राम्रो सङ्ख्यामा बिज्ञापन खुलेको छ। कम्तीमा एसएलसी +2 हुनुहुन्छ, प्रिटेस्ट पास गरेर बस्नु भएको छ भने राम्रो अवसर छ। त्यस्तै गरी ब्याचलर पास गर्नु भएको छ भने पनि तपाईँले आवेदन दिन पाउनुहुन्छ। सो यही रहेको थियो ओभरअलमा कृषि सामग्री कम्पनी लिमिटेडको बिज्ञापन। र भर्खरै मात्र राष्ट्रिय वाणिज्य ब्याङ्कले पनि एकदमै राम्रो सङ्ख्यामा बिज्ञापन खुलाएको छ। यदि ब्याचलर र मास्टर्स पास हुनुहुन्छ भने ब्याङ्किङ सेक्टरतर्फ पनि राम्रो बिज्ञापन खुलेको छ। यो इन्ड स्क्रिनमा देखाएको भिडियो तपाईँहरूले हेर्न सक्नुहुनेछ। सो यही जस्तै महत्त्वपूर्ण भिडियोको लागि च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला। See you in the next video. Thank you for watching.